प्रहरीहरूका लुटिएका हतियारहरू अझ फिर्ता भइसकेका छैनन्, भागेका कैदीहरू अझ कानुनी दायरामा आइनसकेको अवस्था छ। प्रहरीहरूको मनोबल इतिहासमै पहिलोचोटि यति प्रहरीको मनोबल गिरेको पहिलोचोटि हो। यो सबै कुरालाई केन्द्रमा राखेर सरकारले चुनाव घोषणा गर्दा सरकारले परिवार प्रहरीको मनोबल माथि भत्त उठाउनु छ, सुरक्षा निकायको मनोबल उठाउनु छ, चुनावमा भाग लिने दलहरूको विश्वास जगाउनु छ, आम मतदातामा सुरक्षा व्यवस्था गर्नु छ। हामी कुनै पनि खालको कानुनी प्रक्रियाले गर्ने छानबिनहरू, कानुनी प्रक्रियाले गर्ने अनुसन्धानहरूमा हामी राजनीतिक दलहरू, हाम्रो पार्टी, हामी सबै खुला छौँ। तर पूर्वाग्रहपूर्ण तरिकाले लाञ्छना लाउने, भ्रम सिर्जना गर्ने, अझै अन्यलाई बढाउने खालका अभिव्यक्तिहरू सरकारमा रहेका जिम्मेवार व्यक्तिबाट आउनु दुर्भाग्यपूर्ण कुरा छ। त्यसप्रति म यस शताब्दी सभा मार्फत पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र हामी चुनावका लागि बन्नुपर्ने सबै वातावरण भन्दा नेपाली कांग्रेस लोकतन्त्रवादी पार्टी हामी चुनावका लागि तयार छौँ।